पानी पर्न थाल्यो केटी, मेरो केटी, पानी पर्न थाल्यो। ठुलो छ।
तिमीले पार्यौ मलाई पिरो।
बस अझ छ खस थफा घन धर्म बस अझ छ खस थफा घन धर्म नबस छ चख चख नि सारमी अडिएछ वासुमिता ए सारमी हो ए सारमी हो। आज मौसम एकदम चिसो छ, त्यही भएर वरिपरिको नजारा। Now situations is very वाह, यता त उक्लिँदा त आउँदैछ फेरि। आज चाहिँ पानी पर्न लागिरहेछ, त्यही भएर वस्तुलाई चाहिँ भित्रै गोठभित्रै घाँस हाल्ने प्लानमा छ। अब यहाँनिर गएर माथि गएर यहाँ माथिबाट चाहिँ घाँस झारेर घाँस हाल्ने, अनि त्यसपछि ब्याक टु the आलु रोप्नु जानुपर्छ फेरि तत्कालै। यहाँ पानी पर्न लागेको छ, एकदम छिट छिडाउने छ। अब चाहिँ यहाँनिर म घाँस झार्छु है त। अब ठुल्ठुलोलाई चाहिँ खर हाल्ने कार्यक्रम हुन्छ, अब सानो सानोहरूलाई चाहिँ सानो पाडाहरूलाई चाहिँ नल, कोदोको नल व्यवस्था छ, अब कोदो नल हाल्ने होइन। सानोलाई मिठो खुवाउनु पऱ्यो, माया गर्ने त्यही हो। यहीँ यो मैले फेरि यसलाई यसको लागि होइन, यसको लागि मैले खर लिएर नल लिएर आउँदा ऊ फेरि खरै टोक्दैछ, यस्तो यस्तो खालको छ कि जे होस् यतिको चाहिँ हुनु पऱ्यो है। लगाइदियो होइन, सानोलाई चाहिँ, ठुलोलाई त खरै खरै अरिलो हुन्छ, गोबरै गोबर छ क्या भुइँभरि। अब म ठुलोलाई खर लगाइ। क्यामेराम्यानको हालत त्यस्तो छ, बाँसमा अडेस लाएर क्यामेरा फोटो खिचिरहेको छ, भिडियो खिचिरहेको छ। यो चाहिँ आज भने पानी पर्ला जस्तो भयो, तर यताबाट खुल्लिएर आइसक्यो। तर पनि अब भित्रै हाल्यौँ, अब एकछिनमा आएर फेरि बाहिर निकाल्नुपर्छ होला पानी परेन भने। ओके, हेर्न सक्नुहुन्छ यहाँबाट यसरी भिडियो खिच्छ है। भिडियो चाहिँ कसरी खिच्छ भन्दाखेरि यसरी खिच्छ, जहाँ जहाँ जाने हो त्यहाँ लगेर टक्क राख्ने अनि पज क्लिक गर्ने, त्यसरी खिच्छ। यस्तो भइसक्यो खुलेर, फेरि बादल पनि लाग्दैछ फेरि। अब जेसुकै होस् भनेर भित्रै घाँस हालियो, अब वस्तु पालियो। अब वस्तु पालिसकेपछि अब फेरि दुधसुध पनि दुहियो होइन। दुधसुध दुहेर अब चाहिँ कहाँ जाने कुरा हुन्छ भन्दाखेरि सिधै अब आलु रोप्नलाई, अब आलु रोप्नु पर्नेछ। त्यहाँ अब आलु रोप्ने ठाउँमा पनि झम्न वरिपरिको नजारा हेर्न सक्नुहुन्छ। यो पछाडिको ठुलो थुम्का चाहिँ सोलुखुम्बु जिल्ला हो भने यतापट्टिको थुम्का रामेछाप जिल्लामा पर्छ र यो थुम्का चाहिँ म भएको थुम्का चाहिँ ओखलढुङ्गा जिल्ला है त।